रातो झण्डाले सजिएको भृकुटी मण्डप, सयौं कार्यकर्ताको उत्साह र नेतृत्व हत्याउन नेताहरूबीच चलिरहेको दौडधुप। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अहिले उत्कर्षमा छ। उद्घाटन सत्रको तामझाम सकिएर बन्द सत्र सुरु भएसँगै माहौल निर्वाचनमय बनेको छ। सुरुमा सर्वसम्मत नेतृत्व चयन गर्ने चर्चा चले पनि अन्तिम समयमा नेताहरू आआफ्नै प्यानल बनाएर चुनावी मैदानमा होमिएका छन्। अध्यक्षदेखि केन्द्रीय सदस्यसम्मका पदका लागि उम्मेदवारी दर्ता भएसँगै भृकुटी मण्डपको चिसो मौसममा राजनीतिक गर्मी ह्वात्तै बढेको छ। नेतृत्व चयनको यो रस्साकसीमा सबैको ध्यान भने मतदान प्रक्रियामा खिचिएको छ। 2200 भन्दा बढी प्रतिनिधिहरूले 301 सदस्यीय जम्बो केन्द्रीय कमिटी चयन गर्नुपर्नेछ। यति ठूलो संख्यामा उम्मेद्वार र मतदाता हुँदा कागजे मतपत्रको प्रयोग निकै झन्झटिलो र गणनामा हप्तौं लाग्ने जोखिम हुन्छ। यही समस्यालाई हल गर्न नेकपा एमाले यसपटक पनि प्रविधिको सहारा लिएको छ। हाइटेक बन्दै गएको एमाले निर्वाचन प्रक्रियालाई छिटो, छरितो र विश्वसनीय बनाउन पुनः विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। यो दृश्य हो मतदानका लागि तयार पारिएका विद्युतीय मेसिनहरूको। एमाले चितवनमा सम्पन्न 10औं महाधिवेशनमा पहिलो पटक विद्युतीय मतदानको सफल प्रयोग गरेको थियो। यसपटक पनि विद्युतीय भोटिङ मेसिनको प्रयोग गरिँदैछ। आयोजकका अनुसार महाधिवेशनमा सहभागी प्रतिनिधिहरूको चापलाई मध्यनजर गर्दै करिब 100वटा विद्युतीय मतदान मेसिनहरू राख्ने तयारी छ। निर्वाचन आयोगले तोकेको मापदण्ड र एमालेको विधान अनुसार 301 पदका लागि मतदान गर्नुपर्ने हुन्छ। एउटा मेसिनमा सयौं उम्मेद्वारको नाम सेटिङ गर्नु र त्यसलाई टच गरेर भोट हाल्नु चान्चुने कुरा भने होइन। प्रविधिले समय बचाउँछ भन्ने सामान्य मान्यता छ, तर एमालेको यो निर्वाचनमा अवस्था अलि फरक हुन सक्छ, किनकि एकैपटक धेरै पदमा मतदान गर्नुपर्ने र धेरै उम्मेद्वारको नाम लिस्टमा हुने हुँदा प्रतिनिधिहरूलाई सही उम्मेद्वार छान्न समय लाग्ने देखिन्छ। मेसिनको प्रयोगबारे प्रतिनिधिहरूको धारणा मिश्रित पाइएको छ। कोही यसलाई समयको माग भन्दै स्वागत गरिरहेका छन् भने कोही प्रविधिको विश्वसनीयता र जटिलताप्रति सशङ्कित छन्।
कमल जोशी। त्यो डिजिटल भन्दा अरू निष्पक्ष के हुन सक्छ? डिजिटलमा मान्छेको फोटो हुन्छ, उम्मेदवारको नाम हुन्छ, स्पष्टसँग देखिने हुन्छ र त्यो सँगसँगै नेकपा एमाले त्यस्ता मतदाताहरूका लागि बाहिरनिर पनि एउटा चाहिँ प्र्याक्टिसको लागि चाहिँ त्यहाँ भोटिङ मेसिन राखेको तपाईँहरूले देख्नुभयो होला होइन। कोही मान्छेलाई यदि मलाई चाहिँ त्यो कन्फिडेन्सभित्र गएर भोटिङ मेसिनमा आउँदैन भने होइन बाहिर सिकेर जान मिल्छ, त्यो पनि राखेको छ।
म कृष्ण प्रसाद जैसी, प्रदेश सुदूरपश्चिम प्रदेशको प्रदेश अध्यक्ष, अहिले प्रतिनिधि। अनि जति नामहरू आउँछ त्यसमध्येमा जतिलाई राख्नुपर्नेछ, दिनुपर्नेछ, कम या बेसी भएपछि त्यो चाहिँ सर्दैन। जतिलाई भोट हाल्यो खरखर सर्छ। अनि त्यो जान्ने मान्छेले त यो निर्वाचन आयोग एउटालाई एकपटक एकजना मतदातालाई 20 मिनट लाग्छ भन्छ, अब मैले त त्यो 5-7 मिनटमै सक्छु।
म हरि उप्रेती, सर्लाही जिल्लाबाट निर्वाचित सांसद थिएँ विघटित संसदको। म एकदम उत्साहित छु। यो समयको माग हो। हामी अब हर राज्यको संरचनामा पनि डिजिटल प्रक्रिया अपनाउँदैछौँ है। अब अहिले हामीले यो डिजिटल भोटिङ भन्यौँ न, सिस्टम लागू गऱ्यौँ भनेदेखि अब हामीले खर्च अर्थतन्त्रले भ्यायो भनेदेखि विदेशमा बस्ने नेपालीहरूले पनि डिजिटल मार्फत भोटिङ गरेर पाइन्छ होइन। त्यसकारण यो सिस्टम राज्यको हर संरचनामा यो समयको माग हो र एमाले हर कुराहरू अग्रणी रूपमा प्रस्तुत गर्छ।
विगतलाई फर्केर हेर्दा 2078 मङ्सिरमा चितवनमा सम्पन्न 10औं महाधिवेशनमा एमाले विद्युतीय मतदानको सफल अभ्यास गरेको थियो। एमाले स्रोतका अनुसार 10औं राष्ट्रिय महाधिवेशनमा मेसिन भाडा बापत करिब 50 लाख रुपैयाँ भुक्तानी गरिएको थियो। महँगी र प्राविधिक सामग्रीको मूल्य वृद्धिसँगै यसपटकको खर्च अझ बढ्ने अनुमान छ। यद्यपि मतदानका लागि लाग्ने एकिन खर्चको विवरण भने अहिलेसम्म बाहिर आएको छैन। 100वटा मेसिनको व्यवस्थापन, प्राविधिक जनशक्ति र ब्याकअप प्लानका लागि लाग्ने खर्च करोडको हाराहारीमा पुग्न सक्ने देखिन्छ। निर्वाचन आयोगले 301 सदस्यीय केन्द्रीय कमिटिका लागि उम्मेदवारी दर्ता गराउने, दावी विरोध गर्ने र अन्तिम नामावली प्रकाश गर्ने प्रक्रियालाई तीव्रता दिइसकेको छ। प्यानलगत उम्मेदवारीका कारण प्रतिस्पर्धा पेचिलो बन्ने निश्चित छ। अध्यक्ष पदका लागि हुने भिडन्तले मात्र होइन, भूगोल समावेशी क्लस्टर र खुलातर्फका केन्द्रीय सदस्यहरू छान्दा प्रतिनिधिहरूले लामो समय मेसिन अगाडि बिताउनु पर्नेछ। यदि एउटा प्रतिनिधिलाई 20 मिनट लाग्यो भने 100वटा मेसिन निरन्तर चल्दा पनि मतदान प्रक्रिया सम्पन्न हुन 10 देखि 12 घण्टा लाग्न सक्छ। बीचमा मेसिनमा खराबी आए वा प्रतिनिधिहरू अल्मलिए यो समय अझ लम्बिँदै जाने जोखिम छ। त्यसैले निर्वाचन समितिले निर्वाचन प्रक्रियालाई चुस्त बनाउन डमी भोटिङको अभ्यास पनि गराइरहेको थियो। नयाँ नेतृत्व, नयाँ जोस र नयाँ प्रवृत्तिको प्रयोग एमालेको 11औं महाधिवेशनले कस्तो नेतृत्व जन्माउँछ र विद्युतीय मतदानको यो प्रयोगले नेपालका अन्य पार्टीहरूलाई कस्तो सन्देश दिन्छ, त्यो भने हेर्न बाँकी नै छ।